टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के हो राज, पूजालाई पाएपछि त हामी साथीहरूलाई बिर्सिदिने?
कुरा त्यस्तो होइन कञ्चन, अलिकति व्यवहारिक मात्रै भएको। बरु भन न, अहिले राहुललाई कस्तो छ?
पहिलाभन्दा अलिक सुधार भएको छ। बिर्सेछु यार, उसलाई औषधि खुवाउने बेला भयो। आमा पनि आत्तिरहनु भयो होला। म जान्छु है, बाई।
Okay bye.
Hello
Kanchan, म राहुल। कञ्चन, म ठिक भएँ कञ्चन। हो कञ्चन, मलाई तिम्रो मायाले ठिक बनायो कञ्चन। म तिमीलाई अहिले भेट्न चाहन्छु कञ्चन।
राहुल, म पनि तिमीलाई अहिले भेट्न चाहन्छु। तिमीसँग धेरै कुरा गर्नु छ राहुल। म आइहालेँ।
Kanchan! Hello
Hello Raj, म राहुल बोल्दैछु। कञ्चन म कहाँ आउँछु भनेर अघि नै हिँडेकी थिए, हेर न अहिलेसम्म आइपुगेकी छैन।
कञ्चन एक्कासी बेहोस भएर मैले उसलाई हस्पिटल लिएर आएको छु।
हुन्छ, म आइहालेँ।
ओके
तपाईँलाई डाक्टर साहबले भित्र बोलाउनु भएको छ।
हस्। नमस्ते डाक्टर साहब।
नमस्कार, बस्नुहोस् न।
डाक्टर, कस्तो छ अहिले कञ्चनलाई?
त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन।
Thank God.
तपाईँलाई एउटा पर्सनल कुरा सोधौँ?
भन्नुहोस् न।
तपाईँको बिहे भयो?
अहिलेसम्म त भएको छैन।
उसो भए गर्नुहोस्।
मैले तपाईँको कुरा बुझिनँ नि।
कञ्चन गर्भवती भएकी छिन्। उनी आमा बन्नेवाला छिन्। उनको पेटमा 5 महिनाको गर्भ छ। हुन त यो कुरा मैले उनलाई पनि भनिसकेँ। She is very weak. एबोर्सनको बारेमा केही कुरा नसोच्नु होला, किनभने उनको ज्यान खतरामा पर्न सक्छ। अब तपाईँले उनलाई घर लैजान सक्नुहुन्छ।
हस् त, नमस्कार।
नमस्ते।
राहुलजी, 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 तपाईँले जे कुरा सुन्नुभयो त्यो कुरा गलत हो, कुरा अर्कै छ।
चुप लाग। साथी बनेर साथीको नाममा घात गराएर छाडी छैन।
राहुलजी, म तपाईँको पाउ पर्छु, खुट्टा समात्छु, कञ्चनलाई यो अवस्थामा एक्लै छोडेर नजानुहोस् प्लिज राहुलजी, प्लिज। राहुलजी, राहुलजी,
तैँले गरेको पाप मलाई लगाउनु खोज्दैछस्। अब तँलाई कञ्चन बढी भयो होइन?
पहिला मेरो कुरा त सुन्नुहोस्, अनि तपाईँ जे भन्नु छ भन्नुहोस्।
हेर, मलाई तेरो सफाइ चाहिँदैन, छोडिदे मेरो बाटो।
छोड्दिनँ, तपाईँले मेरो कुरा सुन्नै पर्छ।
सुन्दिन, के गर्छस्?
तपाईँ जान पाउनुहुन्न, म तपाईँलाई जान दिन्न।
के रे?
सच्चाइ सुन्न किन चाहनुहुन्न तपाईँ?
मैले सच्चाइ सुनिसकेँ र देखि पनि सकेँ। ठिकै भन्थे बुढापाकाले, आइमाईको चरित्र दैवलाई पनि थाहा हुन्न भनेर।
तिमीले यो सब गर्नु थियो भने मसँग प्रेमको नाटक किन गर्यौ कञ्चन? किन मेरी आमालाई झुटो सपना देखायो तिमीले? किन? आजबाट मैले आफ्नो प्रेमको अन्तिम संस्कार गरेँ। मर्यो तिमी मेरो लागि।
राहुल, कञ्चनलाई भेटिस् त?
भेटे आमा, र चिने पनि, आफ्नै आँखाले देखेर आए। खुबै चरित्रवान रहेछ तपाईँकी कञ्चन।
होइन त के भन्दैछस् यो?
तपाईँ भन्नुहुन्थ्यो नि आमा, कञ्चनले मेरो लागि सब थोक गर्न सक्छ। तपाईँ भ्रममा हुनुहुन्छ आमा, भ्रममा।
भ्रममा म होइन राहुल, त छस् जस्तो लाग्छ। कञ्चन त देवी हो, उसको गुणलाई त तैँले दिनरात पूजा गरेर पनि चुक्ता गर्न सक्दैनस्।
आजसम्म म पनि त्यही सोचिरहेको थिएँ। जब तपाईँ आफ्नै आँखाले देख्नुहुन्छ नि, तब मात्रै विश्वास गर्न बाध्य हुनुहुन्छ।
त जेसुकै भन्, म कञ्चनलाई विश्वास गर्छु। एउटा कुरा कान खोलेर सुन, तैँले कञ्चनलाई शङ्का गर्नु मात्रै पनि पाप हो, बुझिस्? पाप हो।
कञ्चन, कसको पाप हो यो? म सोध्दैछु तँलाई, यो कसको पाप हो? तेरो पेटमा कसको पाप हुर्किरहेको छ?
त किन केही बोल्दिनस् कञ्चन? हँ? आफ्नो ड्याडीले सोधेको प्रश्नको जवाब किन दिन्नस्? भन, यो बच्चा कसको हो? बोल, यो बच्चाको बाउ को हो? भन छिटो, बोल न।
यसको मौनताले भनिरहेको छ, यो यसको मित्रताको परिणाम हो।
ड्याडी, यसमा राजको केही पनि दोष छैन।
राजको केही दोष छैन? केही दोष छैन भने कहाँबाट आयो त यो बच्चा? मलाई त पहिल्यै शङ्का थियो, यस्ता दुई कौडीका केटाहरू हाम्रो इज्जतमा दाग लगाउन यस्तै बाटो अपनाउँछन् भन्ने कुरा।
अङ्कल प्लिज, राजमा त्यस्तो शङ्का नगर्नुहोस्।
अङ्कल, हजुरले त हामीलाई विश्वास गर्नुहोस्। कञ्चन र मेरो मित्रता पवित्र छ।
ड्याडी,
यही हो तेरो पवित्र मित्रता? मलाई जे कुराको शङ्का थियो त्यही भयो आज। गयाल, गयाल, यस्तो नहोस् कि मैले तेरो हत्या गर्नु परोस्। गयाल! ए, तँ चाहिँ कहाँ जान लागेकी? यो इज्जतदारको घर हो। यो घरमा तेरो लागि अब कुनै ठाउँ छैन।
ड्याडी, अनि म कहाँ जाउँ त?
जसको पाप पेटमा बोकेकी छेस् उसैको घर जा। तेरो लागि यो घरको ढोका सधैँको निम्ति बन्द भइसक्यो। गयाल, हामी तेरो अनुहार पनि हेर्न चाहँदैनौँ। गयाल!
राज, तर यो पाप हो, मित्रतामाथिको घात हो।
मित्रतामाथिको घात त त्यो हो जसले साथीलाई अप्ठ्यारोमा सहयोग गर्न सक्दैन, एक अर्काको आँसु पुछ्न सक्दैन। मलाई विश्वास गर कञ्चन, म तिमीलाई संसारको सबै सुखहरू दिन्छु,